नमस्ते अनि नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई। आज चाहिँ हामी पूर्वी रुकुम तकसेरामा आएका थियौँ। तकसेरामा चाहिँ निकै बडो आनन्दित ठाउँ। यहाँ चाहिँ कुनै पनि व्यक्ति विदेश नगइकन यहीँ कार्य कामहरू आफ्नो सिलसिलाहरू गर्दै, आफ्नो व्यवसायहरू गर्दै निकै पर्यटकीय क्षेत्र बनेको छ। यहाँ चाहिँ निकै नै धेरै आनन्दित ठाउँहरू छन् यहाँ। र आज त्यस ठाउँमा हामी अनुभव गर्ने क्रममा थोरै यहाँ आएका थियौँ। यहाँ चाहिँ बिरबुङ, काँक्री, तकसेरा, हुगाम, मैकोट कोही पनि यहाँ व्यक्तिहरू परदेश लागेका हुँदैनन्। सबै व्यक्तिहरू यहीँ बसेर आफ्नै व्यवसाय गरेका हुन्छन्। र यसै गरी आज चाहिँ पर्यटकीय क्षेत्र तकसेरा भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ भनेर हामीले बोर्ड पनि देखाइसकेका छौँ। तर यहाँ चाहिँ थोरै बिचमा यो काटिएको अथवा यो फ्यालिसकेको अथवा झरेको रहेछ। आज हामी गाडी लिएर यहाँ आएका थियौँ। पक्कै पनि यहाँ आइसकेका छौँ। निकै नै रमाइलो अनि आनन्दित ठाउँ, निकै नै रमाइलो ठाउँहरू, पर्यटकीय क्षेत्रहरू छन् यहाँ चाहिँ। यहाँ चाहिँ कोही पनि परदेश अथवा विदेशमा कुनै पनि विदेशमा भेटिँदैनन्। तपाईँहरूले सायद थाहा होला, तपाईँहरू पनि कोही पनि यहाँ तकसेरा हामी मैकोटबाट पश्चिमबाट भनेर कोही पनि भेटिँदैनन्, किनकि यहाँका चाहिँ यार्सा गुम्बा टिपेर होइन आफ्नै व्यवसाय कार्यकामहरू गरेर निकै नै यहीँ बसेर नेपालमै बसेर आम्दानी गरिरहेका हुन्छन्। यहाँ चाहिँ कृषिहरू धेरै उत्पादन हुन्छ, जहाँ चाहिँ भेडा बाख्रा गाईहरू एकदम धेरै उत्पादन गर्ने अनि यहीँ बसेर कार्यकामहरू गर्ने गरिन्छ। निकै नै आनन्दित छ ठाउँ।
त्योभन्दा त नयाँ सालमै गए राम्रो हुन्छ त यार।
नमस्ते, नमस्कार सबैमा। आज चाहिँ हामी तकसेरा ठाउँहरूमा आएका थियौँ घुम्नलाई। बडो आनन्दित छ यहाँ चाहिँ, धेरै रमाइलो ठाउँहरू छन्, बडो रमणीय वातावरणहरू छन्। यहाँ चाहिँ पर्यटकीय क्षेत्र तकसेरा भ्रमण गर्नुभएकोमा हजुरहरूलाई पनि स्वागत छ। यहाँ आउनुहोला, बडो आनन्दको ठाउँ छ। पक्कै पनि सबैलाई है त मेरो युट्युबमा सब्सक्राइब गर्नुहोला, लाइक फलो गर्नुहोला।
यहाँ हेर्नु के के बढ्दैछन् के।
यस्तै यस्तै भिडियो हेर्न तपाईँहरूले मलाई फलो गरेर साथ सपोर्ट दिनुहोला र टिकटक, फेसबुक जहाँ कतै पनि मलाई भेट्न सक्नुहुन्छ। हस्त नमस्ते।